ඒකායනෝ අයං භික්ඛවේ මග්ගෝ සත්තානං විසුද්ධියා ශෝක පරිද්දවානං.
නමෝ තස්ස භගවතු අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතු අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතු අරහතෝ සම්මා සම්බුද්දස්ස. सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरूलाई बुद्ध धम्म संघ त्रिरत्नको आशीर्वादले सबैलाई मंगल होस्, दीर्घायु होस्, निरोगी सुस्वास्थ्य लाभ होस्। यस जुन यो सतिपट्ठान सैद्धान्तिक कक्षामा सहभागी भएका सबैलाई चाँडै नै भगवान बुद्धको जुन यो ध्यान भावना बोध गरेर यो दुःखमय संसारबाट मुक्त हुन सकोस् भन्ने मैत्री कामना गर्दछु। आज 2076 साल मङ्सिर महिना 25 गते बुधबार दिन हो, जुन हाम्रो सतिपट्ठान धर्म चर्चा क्लास अनुसार आज नौौं पटकको आज क्लास 9 पटक हैन 8 पटक भइसक्यो। आज नौौं पटक हाम्रो सतिपट्ठान क्लास। जुन यो सतिपट्ठान क्लासमा फेरि एकचोटि नयाँहरू पनि छन् यहाँ, त्यसकारणले अहिलेसम्म हामी यो सतिपट्ठान वा विपश्यनामा आउनु पुगेको छैन हैन। चार किसिमका शीर्षक अनुसार हामी छलफल गरिरहेका हुन्छौँ। ध्यान भनेको के हो, ध्यान कसरी, ध्यान भनेको के हो, अनि ध्यान किन गर्नुपर्ने, अनि ध्यान कसरी गर्ने, अनि ध्यान बसेर के के फल प्राप्त हुन्छ भन्ने चारवटामा यो शीर्षक विभाजन गरी छलफल गरेका छौँ। जुन यो नौ पटकको क्लासमा अहिले हामी आउँदाखेरि यो 4 नम्बरको जुन यो शीर्षक छलफल गरेका छौँ। 4 नम्बर भनेको ध्यान भावना कसरी गर्ने, यही शीर्षक अनुसार हामी आइरहेको हौँ। ध्यान कसरी गर्ने, यो जुन यो 4 नम्बरको यो ध्यान कसरी गर्ने, अनि यो प्रश्नको अनुसार ध्यान दुई तरिकाले गर्न सक्छ भनेको। एउटा 1 नम्बर समथ ध्यान, यो एक, अनि दोस्रो विपश्यना ध्यान। है, ध्यान गर्ने तरिका दुई तरिका छ हैन। ध्यान भनेको दुई तरिका छ, एउटा समथ ध्यान, अर्को विपश्यना ध्यान। अहिले हामी छलफल गरेर आएको यो शीर्षक हो समथ ध्यान। समथ ध्यानमा हामी हैन कसरी यो ध्यान गर्ने, त्यो अनुसार समथ ध्यानमा कति 40 प्रकारका ध्यान छ भनेर हामी यो के विभाजन गरेको छ। समथ ध्यानमा 40 प्रकारको छ, 40 प्रकार हैन। त्यो 40 प्रकारका ध्यान मध्ये पनि हैन दुईवटा सकिसक्यो हैन। ल।
10 कसिन। 10 कसिन ध्यान। 2 नम्बर 10 अशुभ ध्यान। हैन? तेस्रो 10 अनुस्सति ध्यान। 10 अनुस्सति। ल, यहाँ पुगिसक्यो, यो सबै गइसक्यो है। 10 कसिन पनि गइसक्यो, 10 अशुभ ध्यान पनि गइसक्यो। अब 10 अनुस्सति। 10 अनुस्सतिमा पनि सबभन्दा पहिले के? हँ? बुद्धानुस्सति। ल, बुद्धानुस्सति ध्यान है। 10 अनुस्सति ध्यानमा पनि हामी यहाँ आइसक्यो। अनि बुद्धानुस्सति ध्यानमा पनि बुद्धानुस्सति ध्यान कति छ? बुद्धानुस्सति ध्यान नौवटा छ है, बुद्ध गुण नौवटा छ। त्यो मध्ये फेरि अर्को 1 नम्बर के? अरहं। हैन? पहिले अरहं, दोस्रो सम्मा सम्बुद्ध, तेस्रो अरहं सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न। विद्याचरण सम्पन्न। 4 नम्बर सुगतो। 5 नम्बर लोकविदु। 6 नम्बर अनुत्तरो पुरिसदम्मसारथि। पुरि। है? सारथि। 7 नम्बर सत्था देवमनुस्सानं। सत्था देवमनुस्सानं। बाङ्गो भयो? सत्था देव मनु। अनि बुद्धो। 9 नम्बर भगवा। है? ल। यही नौवटा हो बुद्ध गुण भनेको, बुद्धानुसार ध्यान बस्ने भनेको यही नौवटालाई सम्झेर है। अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा। यो नौवटा हो है। अनि अरहं भनेको अर्थ के भनेको? अरहं। हँ? अरहं भनेको के? क्लेशलाई। अर भनेको क्लेश, हं भनेको नाश गर्ने, विनाश गर्ने है। सम्मा सम सम्मा सम्बुद्ध है। सम्मा सम्बुद्ध भनेको हैन, राम्री साथ, सम्मा भनेको सम्यक भयो नि, हैन, राम्री साथ हैन बुद्ध हुनुभएको, त्यो अर्थ चतुरार्य सत्य धर्म आफूले बोध गरेर बुद्धत्व प्राप्त गरेको कारणले उहाँलाई सम्मा सम्बुद्ध भन्छ।
विद्या र चरण धर्मले परिपूर्ण भएको कारणले भगवान बुद्धलाई विद्याचरण सम्पन्न भन्छ। विद्याचरण सम्पन्न, विद्या र चरणले सम्पन्न भएको है। सुगतो, सु भनेको राम्रो हैन, जहिले पनि यो स, सु, सी, सो हैन, यो ससासी छ नि, त्यो सबैले अर्थ के गर्ने? राम्रो, राम्रो भनेको अर्थ हैन। त्यो अनुसार गतो भनेको आचरण हैन, गतो भनेको के? बिहेभियर। अनि त्यो मात्र होइन, सुगतो भनेको हैन राम्रै साथ आउने जाने गर्ने भगवान बुद्ध हैन। बोली एकदम सुभाषित, उहाँको बोली कस्तो छ? एकदम मिठो छ, सुभाषित छ हैन। वचन पनि सम्यक छ हैन, सुभाषित छ। अनि त्यो शरीरद्वारा गर्ने काम पनि उहाँको कस्तो छ? एकदम शान्त दान्त छ हैन। शान्त दान्तको गति पनि शान्त दान्त हैन, बोली पनि एकदम सुभाषित। त्यो कारणले उहाँलाई सुगतो भन्छ। सुगतो, गत भनेको हैन व्यवहार, आचरण। अनि लोकविदु, विदु भनेको पण्डित हैन। विदु भनेको के? विदु भनेको पण्डित भनेको अर्थ आउँछ। पण्डित अनि ज्ञान बुद्धि भएको व्यक्तिलाई विदु भन्छ हैन। हामी यो विद भन्छ नि, विद, विद हैन, संस्कृत विद हैन, विज्ञ भन्छ नि, विज्ञ भनेको अर्थ हो। विदु भनेको विज्ञ भनेको, विज्ञ भनेको स्पेसलिस्ट हैन, एउटा एउटामा स्पेसलिस्ट। अनि भगवान बुद्ध हैन लोकलाई स्पेसलिस्ट भयो हैन, लोकलाई विदु, लोकबारे विज्ञ उहाँ हैन, लोकबारे विज्ञ हुनुहुन्छ उहाँ। अनि लोक भनेको के त? लोक भनेको के त? लोक भनेको 31 भुवन, यो 31 भुवनको बारे है, 31 भुवन। लोक भनेको 31, के 31 भुवन थाहा छ? चारवटा दुर्गति, एउटा मनुष्य लोक, छवटा देवलोक, 16वटा रूप ब्रह्मलोक हैन, अनि चारवटा अरूप ब्रह्मलोक, 31 लोकलाई लोक भन्छ। यो एउटा बाहिर लोक हो। यो लोक पनि दुईवटा छ है, दुई तरिकामा छ। एउटा बाहिर लोक, यो बाहिर लोक यो 31वटा न यो बाहिर लोक हो यो है। अनि भित्री लोक भनेको अर्को पनि एउटा छ, भित्री लोक है। भित्री लोक भनेको भगवान बुद्ध लोकविदु भनेको खास वास्तविक भित्री लोकको विज्ञ हो उहाँ। बाह्य लोकभन्दा पनि भित्र लोकको विज्ञ हो। अनि भित्री लोक भनेको के त भन्दाखेरि हैन, चक्षु सोत घान जिह्वा काय मन है। चक्षु भनेको के? आँखा, आँखा। सोत भनेको कान हैन, सोत, सोत। घान भनेको नाक, जिह्वा भनेको मुख, अनि काय भनेको शरीर। यो बारे उहाँ विज्ञ हुनुहुन्छ हैन। लोक भनेको है, लोक दुईवटा छ, बाहिर लोक र अभ्यान्तरिक लोक छ। बाह्य लोक भनेको यो 31वटा लोकको बारे, भित्री लोक भनेको ल यो बारे उहाँले हैन विज्ञ छ। विज्ञ भनेको के? यो लोकको बारे उहाँले थाहा पाएको अनुसार के यो सबै लोकको स्वभाव कस्तो छ? अनित्य, दुःख, अनात्मा। यो त्रिलक्षणले बोध गरेको कारणले उहाँलाई लोकविदु भन्छ है। अनि अनुत्तरो पुरिसदम्मसारथि, अनुत्तरो, अनुत्तर पुरिस धम्म कतिवटा छ यहाँ सारथी, यो सबै अलग अलग अर्थ छ यसमा। अनुत्तर हैन, अनुत्तर हो। पुरुष भनेको पुरुष हैन, पुरुष भनेको के? पुरुष भन्छ नि, महापुरुष हैन, एउटा एउटा ठुलो ठुलो काम गरेरलाई पुरुष भन्छ नि हैन। अनि धम्म भनेको दमनै गर्ने स्वभाव। दमने भनेको थाहा छ? दमन, दमने, दमन गर्ने भनेको त्यो होइन, दमने भनेको संयमित गर्ने भनेको कन्ट्रोल, कन्ट्रोल गर्ने है, कन्ट्रोल भनेको यो धम्म भनेको। अनि सारथी भनेको के? सारथी, सारथी भनेको के? ड्राइभर हो। त्यो बेलामा सारथीलाई रथाचार्य भनेर, रथ आचार्य, रथाचार्य। अहिलेको हिसाबमा सारथी भनेको ड्राइभर हो है, सारथी भनेको ड्राइभर। अनि कस्तो ख्यालको ड्राइभर त भगवान बुद्ध हैन, साधारण ड्राइभर त होइन, त्यो त होइन। यसको अर्थ के भन्दाखेरि एकदम कडा स्वभाव भएको व्यक्तिहरूलाई पनि कन्ट्रोल गर्न सक्ने सारथी हो उहाँ हैन। जस्तै उदाहरणको लागि जुन अङ्गुलीमाल, नालागिरी, आलौक राक्षस हैन, सच्चक ब्राह्मण, यिनीहरूलाई उहाँले आफ्नो करुणा मैत्रीको हैन, मैत्रीले उहाँले के दमन गरेछ। त्यस कारणले उहाँलाई अनुत्तर पुरुष धम्म सारथी भन्छ हैन। दमन गर्न, त्यस्तो व्यक्तिहरूलाई दमन गर्न सक्छ उहाँले। कस्तो? अङ्गुलीमाललाई उहाँले दमन गरेछ हैन। हैन, के नालागिरी भनेको हात्ती, एकदम शक्तिशाली हात्ती। अनि नालागिरी, आलोक, आलोक भनेको थाहा छ है, राक्षस छ नि हैन। मान्छेहरूलाई पनि, अमनुष्यहरूलाई पनि, तिर्यक सत्वहरूलाई पनि दमन गर्न सक्ने क्षमता उहाँसँग छ। त्यो क्षमता कहाँबाट पाएको? करुणा र मैत्रीबाट पाएको हो। करुणा, करुणा र मैत्रीले भरिपूर्ण भएको कारणले हैन, एकदम के कडा व्यक्तिहरूलाई पनि, एकदम आक्रोशित व्यक्तिहरूलाई पनि उहाँले दमन गर्न सक्छ। त्यस कारणले उहाँलाई अनुत्तर पुरुष धम्म सारथी भन्छ। यो चारवटा शब्द छ यहाँ। अनि अर्को सत्था, देव, मनुष्य है, यहाँ पनि तीनवटा शब्द छ। सत्था हैन, देव मनुष्य, देव र मनुष्यहरूलाई शास्त्र भएको कारणले, गुरु भएको कारणले हैन, उपदेश दिनको कारणले, ज्ञान बुद्धि दिनेको कारणले उहाँलाई के भन्छ? सत्था देव मनुष्यानं। सत्था भनेको शास्त्र, शास्त्र भनेको के? गुरु भनेको अर्थ आउँछ। मनुष्यहरूलाई पनि उहाँ गुरु हुन्छ, देवी देवताहरू पनि गुरु हुन्छ, ब्रह्मलाहरूलाई पनि गुरु हुन्छ। यहाँ 31 लोकमा सबै सत्वहरूलाई गुरु हुन्छ उहाँ। तर यो दुईवटा शब्द मात्र यहाँ राखेको छ, देव मनुष्यान, देव सहित मनुष्यहरूलाई उहाँ गुरु हुन्छ। सत्था भनेको के? गुरु। अनि एउटा यो बुझ्नुपर्छ हैन, यहाँ दुईवटा छ, सत्ता सत्था हैन, दुईवटा छ नि यहाँ शब्द। यो बुझ्नुपर्छ के भनेको। सत्ता धेरै जसो यो थाहै छैन, त्यो उच्चार गर्न खोज्दाखेरि त्यो के यो ख्यालै गर्दैन हैन। यो सत्ता र सत्था भनेको पाली भाषाको विशेष एउटा के भन्दाखेरि एउटा अक्षर यताउता भयो भने अर्थै अनर्थ हुन्छ। धेरै होस गर्नुपर्छ यो पाली उच्चारण गर्नको हैन, राम्रैसाथ उच्चारण गर्नुपर्छ, नत्र त्यो अर्थ अनर्थै हुन्छ। यहाँ हेर्नु, सत्ता र सत्ता हैन, सत्ता भनेको सत्व प्राणी भनेको अर्थ, सत्ता भनेको हैन सत्व, सत्व प्राणी भनेको।
है, शत्रु प्राणी, जीव जन्तु भनेको अर्थ, सत्ता भनेको हैन, यो लोकमा भएका सबै जीव जन्तुहरूलाई सत्ता भन्छ, सत्ता, हैन। अनि सत्ता भनेको के त? शास्त्र, शास्त्र। शास्त्र भनेको के? गुरु। अनि भगवान बुद्धलाई अनि सत्ता भन्यो भने के हुन्छ त? हैन, यहाँ, हैन, सत्ता देवमनुस्सानं भनेर पाठ गर्यो भने वा बुद्ध पूजा गर्यो भने के हुन्छ त? अनि भगवान बुद्ध शास्त्र होइन, सत्व भयो, हैन? बुझ्नुभयो? त्यस कारणले त्यो उच्चार गर्ने पनि राम्रैसाथ उच्चारण गर्नुपर्छ पालि भाषामा, नत्र अर्थ कहाँ कहाँ पुग्छ। थाहा भएको व्यक्तिहरूलाई थाहा छ यो, अनि अरूले त केही मतलबै हुँदैन। त्यो परित्राण पाठ गर्दाखेरि पनि, हैन, धेरै जसोलाई थाहा। अनि गृहस्थी र प्रव्रजित भन्तेहरू पाठ गर्दाखेरि फरक हुने यही हो। गृहस्थहरूले त यस्तो केही थाहा छैन नि, उहाँले त कण्ठ गरेको हो, अनि मिलेछ कि छैन त्यो पनि थाहा छैन, आफूले त्यो भनेको हैन शुद्ध छ कि छैन त्यो पनि थाहा छैन, अनि खालि पाठ गर्छ, बुद्ध पूजा गर्छ, हैन। तर धेरै जसो भन्ते गुरुआमाहरू त अध्ययन गरेर यहाँसम्म आउनुभएको कारणले उहाँले थाहा छ यो ठाउँमा के के अक्षर हुनुपर्छ भनेर थाहा हुन्छ। त्यस कारणले उहाँहरूले पाठ गर्ने शुद्ध हुन्छ, गृहस्थहरूले पाठ गर्ने शुद्ध हुँदैन धेरै जस्तो। अध्ययन अध्यापन भएको व्यक्तिहरूले राम्ररी साथ, हैन, उच्चारण गर्छ, तर अरूले त गर्न सक्दैन। त्यो दिनभरि, हैन, यहाँ बुद्ध पूजा आउनेहरूले त्यो केही पनि थाहा छैन, नमिल्ने नमिल्ने गरी नै पाठ गर्छ उहाँहरूले। बुद्ध पूजा गर्दाखेरि पनि त्यस्तै हुन्छ, परित्राण पाठ गर्दा पनि त्यस्तै हुन्छ। अझ त यो त पालि भयो, अनि नामसंगीति त्यस्तो त्यस्तो त संस्कृत हो नि, त्यहाँ त कति नमिल्ने कति नमिल्ने हुन्छ। नामसंगीति पाठ गर्दा, प्रज्ञापारमिता पाठ गर्दाखेरि त त्यो त सबै संस्कृत शब्द हो नि। यो त अलिकति सजिलो छ यो पालि, संस्कृत त एकदम गाह्रो छ नि, उच्चारण गर्ने गाह्रो छ। त्यसमा त कति नमिल्ने कति नमिल्ने हुन्छ। नामसंगीति, प्रज्ञापारमिता त्यस्तो पाठ गर्दाखेरि। अनि हाम्रो परित्राणमा पनि धेरै जसो यस्तै हुन्छ। त्यस कारणले यो एउटा उदाहरण मात्र हो है, यस्तो शब्द धेरै छ बुद्ध धर्ममा, धेरै छ। परित्राण भनेको शुद्ध रूपले पाठ गर्नुपर्छ, नत्र त्यसको फल पनि आउँदैन। किन भन्दाखेरि सत्ता भन्ने ठाउँमा सत्ता भनेर पाठ गर्यो भने अनि फल आउँछ र? आउँछ? आउँदै आउँदैन नि, हैन? उहाँले विचार, मैले दिनभरि पाठ गरेको छ भनेर, तर सबै नमिल्ने गरी पाठ गर्यो भने त फलै आउँदैन, हैन? भगवान बुद्ध भन्नु पर्ने ठाउँमा सत्व भनेर भनेर त्यो त मिल्दैन नि, है? त्यो छ सत्था देवमनुस्सानं, है, अर्थ देव मनुष्यहरूलाई सत्था वा शास्त्र भएको, देव मनुष्यहरूलाई गुरु भएको कारणले उहाँलाई के भन्छ? सत्था देवमनुस्सानं। अनि बुद्धो, बुद्ध भनेको के? बोध, बोध। बुद्ध भनेको बोध गर्ने, बोध गर्ने व्यक्ति। बोध पनि भन्छ, अवबोध पनि भन्छ, हैन? बोध, अवबोध भनेको के भन्दाखेरि अन्डरस्ट्यान्ड गर्नु भन्ने छ नि, हैन? बोध गर्ने। यो जान्ने बुझ्ने भन्दा पनि अलिकति गहिरो शब्द हो यो, गम्भीर हो। जान्ने बुझ्ने भन्ने छ नि व्यवहारमा, त्योभन्दा पनि अलिकति यो गम्भीरको अर्थ हो यो बोध भनेको, हैन? तर धेरै जसो त्यस्तै छैन, जानतो पस्सतो भन्छ यहाँ। यो बुद्ध भनेको अर्थ, हैन, जानतो आफूले नै बुझ्ने, अरूले बुझाएको होइन, हैन? जानतो भनेको, पस्सतो भने आफूले नै देखेको, अरूले भनेर सुनेको होइन। भगवान बुद्धको स्वभाव के भन्दाखेरि कसैबाट, हैन, सुनेर बुझेर उहाँ हैन, दुःखबाट मुक्त भएर बुद्धत्व लाभ गरेको होइन, गुरु बिना, हैन, गुरु बिना वा उपदेश बिना आफै नै चतुरार्य सत्य धर्म बोध गरेर निर्वाण प्राप्त गरेको कारणले उहाँलाई बुद्ध भन्छ। बुद्ध भनेको अर्थ त्यही हो। कसैको उपदेश नलिएर, यसरी लेखौँ न, कसैको उपदेश नलिएर स्वयं आफै बुद्धत्व प्राप्त गरेको कारणले उहाँलाई बुद्ध भन्छ। बुद्ध भनेको त्यो हो है, चतुरार्य सत्य बोध गरेको कारणले। चतुरार्य सत्य बोध गरेको, चतुरार्य सत्य बोध गरेको कसैको उपदेश सुनेर होइन उहाँ। त्यस कारणले बुद्ध र अरहन्तहरू बीचमा फरक भनेको केही हो, हैन। अरहन्तहरू, अरहत, यो दुईजनामा फरक के भन्दाखेरि अरहत भनेको बुद्धको अनुयायी हो, हैन। बुद्धको उपदेश सुनेर यो दुःखमय संसारबाट मुक्त भएर उहाँ निर्वाण प्राप्त गरेको व्यक्तिलाई अरहत भन्छ, हैन। भन्दाखेरि अरहतहरू र बुद्धको लेभल अनुसार निर्वाणको लेभल त एउटै हो। उहाँ पनि निर्वाणमै जाने हो, हैन, उहाँ पनि निर्वाणै हो। निर्वाणको हिसाबले लेभल एउटै हो, तर गुरु चेला त फरक हुन्छ नि, एउटै ठाउँमा आए पनि त फरक हुन्छ नि, हैन। ठाउँ मात्र त लेभल एउटै हो, बुझ्नुभयो है? जस्तै उदाहरण हामी त्यो किन पिएचडी सिकाएको छ भने लेक्चरहरूले पिएचडी सिकाउँछ, लेक्चर दिन्छ। अनि त्यो पिएचडी, हैन, जाँच लेखेर अनि त्यो सबै सकेपछि गुरु पनि पिएचडी हो अनि चेला पनि पिएचडी हो नि। लेभल त दुईजनै हो नि, डाक्टरै हो नि, लेभल त एउटै हो नि, हैन। उहाँसँग पनि त्यही सर्टिफिकेट छ, गुरुसँग पनि यही लेभल त एउटै हो, तर फरक छ कि छैन? छ है। त्यो भन्न खोजेको है। यो एउटा उदाहरण मात्र हो, यो पनि यो मिल्दैन के, यसलाई मिल्दैन, तर उदाहरणको लागि मात्र दिएको। त्यो अनुसार बुद्ध र अरहत भनेको फरक छ। बुद्ध भनेको कसैको, हैन, उपदेश नसुनेर स्वयं आफू नै बुद्धत्व प्राप्त गरेको व्यक्ति हो। तर अरहत भनेको भगवान बुद्धको उपदेश सुनेर ज्ञान बुद्धि प्राप्त गरेर प्रज्ञा, हैन, प्राप्त गरेर दुःखमय संसारबाट मुक्त हुने व्यक्तिलाई अरहत भन्छ। भगवान बुद्धको उपदेश चाहिन्छ उहाँहरूलाई, मार्ग निर्देशन चाहिन्छ उहाँहरूलाई। त्यो निर्देशन नपाए भने उनी अरहत हुन सक्दैन। त्यस कारणले बुद्ध भनेको अर्थ त्यो हो है। अनि भगवा, त्यो त थाहा छ नि, भगवा भनेको के? भगवा भनेको अर्थ के? ल भन्न। भगवान भन्छ नि, भगवा भनेको हामी, हैन, व्यवहारमा भन्छ नि, भगवा भन्दैन नि, व्यवहारमा के भन्छ? भगवान। के यो भगवा भगवान भनेको के? यसको अर्थ के हो? व्यवहारमा के अर्थ छ? ल भन्नुहोस् न। हँ? त्यो त धर्मको अर्थ हो। व्यवहारमा अर्थ भनेको के? थाहा छ? थाहा छैन है? थाहा छैन है? यो भगवा भनेको दुईटा हो, त्यहाँ सबभन्दा है। यो 9 नम्बर हो है। भगवाको अर्थ एउटा के भन्थे उहाँले भनेको जस्तै राग द्वेष मोहलाई भग्न गरेको, भग्न भनेको विनाश गरेको कारणले उहाँलाई भगवा भन्छ। के? राग, हैन, द्वेष, मोहलाई भग्न गरेको कारणले, विनाश गरेको कारणले, हैन, त्यो अर्थले एउटा भगवा भन्छ। अर्को अर्थ यो भगवा भनेको भाग्यवान भनेको अर्थ पनि आउँछ। के? भाग्यवान। भगवान भनेको यो होइन, हैन?
भगवा, भाग्यवान, भगवान भन्छ नि, भगवान भनेको भाग्य भएको, केलाई भाग्य भएको त्यो पनि छ। उहाँलाई दुई तरिकामा भाग्य छ। भगवान बुद्ध दुई तरिकाले भाग्यवान छ, हैन? एउटा आमिष पूजा, हैन, के? भगवान बुद्धको विशेषता के भन्दाखेरि एउटा आमिष पूजाले, हैन, पूजा गर्न योग्य हो उहाँ, एउटा आमिष पूजाले, अर्को प्रतिपत्ति पूजाले। यो दुईवटा पूजाले पूजा गर्न योग्य भएको कारणले भगवानलाई, बुद्धलाई के भन्छ? भगवा भन्छ। एउटा के आमिष पूजा भनेको यो जुन हाम्रो यो, हैन, पूजा गर्ने छ नि, पूजा गर्ने सामग्री धेरै छ नि, हैन, नेवारीबाट स्वां, धुँ, धुपाँय्, हैन, जाकि बजि, त्यस्तो, हैन, चामल अनि चिउरा, फलफुल अनि फुल, हैन, धूपले त्यो पूजा गर्ने पनि उहाँ योग्य हुनुहुन्छ। बाहिर, हैन, सामग्रीले पनि पूजा गर्न योग्य छ। अनि अर्को के, प्रतिपत्ति पूजाले, प्रतिपत्ति पूजा भनेको धर्मले पूजा गर्न पनि योग्य छ। प्रतिपत्ति पूजा भनेको, हैन, धम्मानुधम्म प्रतिपदामा लागेर उहाँलाई पूजा गर्ने पनि योग्य छ। त्यो भनेको ध्यान भावनामा गएर पनि उहाँलाई पूजा गर्न योग्य हुन्छ। छोटकरीमा यसरी विचार गरौँ न, आमिष पूजा भनेको भौतिक सामग्रीले पूजा गर्ने हो, प्रतिपत्ति पूजा भनेको धर्मले पूजा गर्ने हो। दुई तरिकाले पूजा गर्न मिल्ने, त्यसको लागि, हैन, उहाँ योग्यता हुनुहुन्छ। त्यस कारणले उहाँलाई के भन्छ? भगवान। ल, अब यो के बुद्धानुस्सति हो। यो बुद्धानुस्सति मात्र है अहिलेसम्म गएको। अर्थ अहिलेलाई अर्थै पुग्छ, हैन? गम्भीर रूपले अध्ययन गर्ने त बाँकी छ। अहिले यो अर्थ पुग्छ यो समथ ध्यानको लागि 10 अनुस्सतिमा। ल, अब यहाँ हेर्नुहोस्, बुद्ध भनेको बुद्ध छ नि, बुद्ध भनेको कुनै व्यक्तिको नाम त होइन नि। यो यस्तो गुण हुनुपर्छ, यस्तो गुणले परिपूर्ण भएको व्यक्तिलाई मात्र बुद्ध भन्छ। अनि यस्तो गुणले परिपूर्ण भएको व्यक्ति यो संसारमा कोही पनि छैन अरू। छ? यो गुणले युक्त भएको व्यक्ति यो 31 लोकमा कहाँ पनि छ? छैन। त्यस कारणले भगवान बुद्धलाई एउटा अर्को नाम छ, के भन्दाखेरि असमसम पुरुष। के? असमसम पुरुष। असमसम, यहाँ हेर्नु, एउटा के? असमसम पुरुष। उहाँको नाम हो एउटा, बुद्धको नाम हो यो असमसम पुरुष। असम भनेको यो लोकमा कसैले पनि समान गर्न नसक्ने व्यक्ति भनेको अर्थ। असम, समान छैन उहाँ, है। यो लोकमा कसैले पनि समान गर्न सक्दैन भगवान बुद्धलाई, चाहे मनुष्य होस्, चाहे देवी देवता होस्, चाहे ब्रह्म होस्, चाहे गन्धर्व होस्, होइन, कसैले पनि उहाँलाई समान गर्न नसक्ने व्यक्ति हो। त्यस कारणले उहाँलाई के भन्छ? असम पुरुष भन्छ। अनि समपुरुष भनेको के त भन्दाखेरि बुद्धहरूले मात्र समान गर्न सक्छ। असम भनेको, होइन, कुनै व्यक्तिले पनि सत्त्व प्राणीले पनि समान गर्न नसक्ने हो। अनि सम भनेको, होइन, अर्को बुद्धले मात्र समान गर्न सक्छ उहाँलाई। त्यस कारणले दुईटै जोडेर उहाँलाई एउटा अर्को नाम आयो के? भगवान बुद्धको असमसम पुरुष हो।
असम सम्पूर्ण। महापुरुष पनि भन्छ नि भगवान बुद्ध है, महामानव पनि भन्छ, महापुरुष भन्छ, हैन? ल, यो बुझ्नुभयो है, यो के? बुद्धानुस्सति। ल, अब एकचोटि यो भन्नुहोस् ल, बुद्धानुस्सति नौवटा गुण सबैले एकचोटि। हँ? मिलाएर भनौँ न अलिकति। अरहङदेखि भनौँ न। ल, अब कण्ठ पनि आयो, अनि अर्थ पनि आइसक्यो, होइन? बुझ्नुपर्छ अर्थ, नत्र यो
नौको ठाउँमा 10 पनि भने नि भयो नि त।
हँ?
नौको सट्टा 10 भने पनि भयो। सम असम पनि राख्नु।
ए, त्यो यसमा छैन, मैले त्यो अर्कै नाम हो। भगवान बुद्धको नाम त धेरै छ, धेरै नाम छ उहाँको। यो मात्र होइन, असम सम भनेको एउटा मात्र है, योभन्दा अरू धेरै छ। यो त गुण भयो नि, यो गुण भयो नि। ल, अब 10 अनुस्सतिमा 1 नम्बर गयो के? बुद्धानुस्सति। अनि 2 नम्बर धम्मानुस्सति। ल, आज यो शीर्षक है। ल, यो चाहिँदैन है, माथिसम्म जाउँ। 2 नम्बर, 2 नम्बर के? धम्मानुस्सति। धम्मानुस्सति, धर्मलाई अनुस्मरण गर्ने, हैन? धम्मानुस्सति, धर्मको गुण कतिवटा छ? छवटा छ। यो 7 होइन है, 6 है। इङ्ग्लिसबाट लेखेको है, 6 7 त्यस्तै हुन्छ नि है, हैन? छवटा छ। के? 1 नम्बर के? स्वाक्खातो। स्वाक्खातो भगवता धम्मो। 2 नम्बर सन्दिट्ठिको। 3 नम्बर सन्दिट्ठिको, अकालिको। 4 नम्बर एहिपस्सिको। 5 नम्बर ओपनयिको। ओपन। 6 नम्बर पच्चत्तं, पच्चत्तं वेदितब्बो विञ्ञूहीति। है, ल, यो धर्मको गुण हो है। धम्मानुस्सति भनेको धर्मको गुण छवटा छ। बुद्धको गुण नौवटा छ, धर्मको गुण छवटा छ, संघको गुण नौवटा छ है। ल, यहाँ हेर्नु, एकदम यो पनि एकदम महत्त्वपूर्ण छ। बुद्धको गुण जति महत्त्वपूर्ण छ, त्यति नै यो धर्मको महत्त्व पनि त्यति छ, हैन? यो छवटालाई राम्रो साथ बुझ्छ भने भगवान बुद्धको धर्म के भनेर बुझ्छ। यो छोटकरीमा हो यो भगवान बुद्धको 84,000 धर्मलाई, हैन, यो संक्षिप्त रूपले यो गुणमा समावेश गरेको। धर्म भनेको के हो, धर्मको स्वभाव कस्तो छ, हैन, यो सबै यसमा छ। स्वाक्खातो भनेको, हैन, स्व अक्खातो।
स्व आखातो, स्वाखातो भयो। स्व अखातो। यसको अर्थ यहाँ हेर्नु है, यो स्व अखातो भनेको एउटा के भन्दाखेरि स्व भनेको अर्थ राम्रो भनेको हैन, स्व आगत स्वागत हैन, welcome भनेको नि वेल, स्व भनेको के वेल भनेको कम हैन, त्यतिकै कम भनेर हुँदैन, कस्तो welcome है, राम्रो साथ आउनुहोस् भनेको नि हैन। त्यस्तै हो, स्व भनेको वेल भनेको अर्थ हो, राम्रो भनेको हैन। अखातो भनेको हैन भनिएको, राम्रो साथ भनिएको, राम्रो साथ देशना गरेको, राम्रो साथ अनुशासना गरेको, राम्रो साथ उपदेश दिएको, राम्रो साथ अनुशासना गरेको हैन, त्यसलाई के भन्छ? स्वाखातो धर्म भन्छ, स्वाखात धर्म भन्छ। त्यसकारण स्वाखात धर्म सम्यक हैन, त्यो पनि मिल्छ हैन, तर अर्कै अर्थ हुन्छ। सम्यक देश भनेको राम्रो देशना भनेको अर्थ आउँछ। यो अखाटो भनेको हैन त्यो पनि मिल्छ, नमिल्ने त होइन। तर यहाँ स्व अखाटो भनेको हैन स्व सम्यक पनि गहिरै छ। यो स्व भनेको यहाँ त्यो अर्थ वेल भनेको त्यो त बुझ्छ नि, कम भनेको आउनुहोस् भनेको मात्र हो, अनि welcome भन्दाखेरि राम्रो साथ आउनुहोस् भनेको नि। अब त्यस्तै नि अखाट भनेको हैन, हामी जस्तो व्यक्तिले अखाट भन्छ हैन, भन्ने हो, बुझाउने हो। तर स्व अखाटो भनेको राम्रो साथ हैन अनुशासन गरेको, देखाएको, निर्देशन गरेको, उपदेश दिएको, अनि त्यो अर्थ आउँछ। अनि त्यो अर्थ स्वखट भनेको के भन्दाखेरि नै आदि मध्य अन्त, यसको अर्थ त्यही हो। आदि अनि मध्य अनि अन्त, यो तीन ठाउँमै राम्रै साथ उहाँले उपदेश दिएको छ। उहाँको प्रवचन, उहाँको देशना हैन, या उहाँको उपदेश यसरी दिन्छ। आदि पनि एकदम राम्रो हुन्छ, मध्य पनि राम्रै हुन्छ, अनि अन्त पनि राम्रै हुन्छ। तालमेल मिल्छ के। कुनै कुनै व्यक्तिले प्रवचन दिन्छ नि, भाषण दिन्छ, पहिले के भनेको अनि बिचमा गएपछि कहाँ कहाँ जान्छ, अनि अन्तमा केही छैन, त्यो अगाडिको केही सम्बन्ध छैन। त्यस्तो तरिकाले यदि देशना गर्यो वा भाषण गर्यो भने त्यो अर्थ हुँदैन नि हैन। कुनै कुनै हैन यो आदिमा सुरु गरेको मध्यमा आउँदाखेरि त्यो अनुसारै नै उहाँले नै आफ्नै तर्कलाई हैन पहिले त्यो जुन भन्न खोजेको छ मध्य आएपछि त्यही झुठा हुन्छ, आफ्नो भाषणमै झुठा हुन्छ। अनि मध्यमा विस्तार गर्छ उहाँले हैन, आधा घन्टा हैन 45 हैन त्यो प्रवचन गर्छ, अनि अन्तमा हैन समाप्त गर्ने बेलामा अर्कै कुरा आउँछ, अनि यो पनि मिल्दैन, मध्य पनि मिल्दैन, यो पनि, अनि लास्टमा अर्कै कुरा आउँछ। धेरै जस्तो व्यक्तिको कुराहरू त्यस्तै हुन्छ, हाम्रो व्यवहारमा त्यस्तै छ हैन, हामी कुरा गर्दाखेरि पनि त्यस्तै हुन्छ। तर भगवान बुद्धको हरेक प्रवचनमा हैन उहाँले जुन उपदेश दिनुहुन्छ त्यो उपदेशमा यस्तो छ, आदि पनि स्वाखातो हैन, मध्य पनि स्वाखातो, अनि अन्तमा पनि स्वाखातो छ। एकदम क्लियर। स्वाखातो भनेको के? क्लियर साथ, कहाँ पनि यसो त्यसो छ भनेर देखाउन सक्दैन। तर यस्तो धर्म स्वाखातो धर्म हैन कहाँ पनि छैन, कुन धर्म पनि छैन स्वाखातो धर्म। किनकि उदाहरणको लियो है, उदाहरणमा हामीले यसो भन्ने मिल्छ कि मिल्दैन त्यो ठाउँ छ, तर बुझाउनुको लागि त भन्नु पर्यो नि हैन। एउटा बाइबल हो, बाइबल है, बाइबलमा दुईवटा छ बाइबलमा, एउटा ओल्ड टेस्टमेन्ट अनि एउटा न्यू टेस्टमेन्ट भनेको छ नि। बाइबल पढिसक्यो? पढ्नुभएको छ कसैले? हाँ, छैन? यो दुईटा छ नि बाइबलमा, दुई चरण छ, एउटा पुरानो टेस्टमेन्ट अनि अर्को नयाँ टेस्टमेन्ट भन्ने दुईटा छ। पुरानोमा सबै यो लोक निर्माण भएको व्याख्या हुन्छ, हैन? ईश्वरले, परमेश्वरले यो लोक कसरी सृष्टिकर्ता गरेको, यस्तो त्यसो नाना प्रकारका छ यसमा। अनि दुई नम्बरमा के छ भनेको, दुई नम्बरमा सबै त्यो के इस्राएलमा त हो नि, हैन, उहाँ जन्मनु भएको येशू इस्राएल भन्छ नि, हैन, यहाँ इजरायलमा जन्म। अनि दुई नम्बरमा के छ भन्दाखेरि त्यो युद्धको बारे मात्र हुन्छ, वार, यो लोकमा वार हुन्छ। त्यो वार भएपछि जुन व्यक्तिले, हैन, परमेश्वरप्रति श्रद्धा हुन्छ, आस्था हुन्छ, त्यो व्यक्ति दुःखबाट मुक्त हुन्छ। यदि तिमीहरू दुःखबाट मुक्त हुने हो भने मसँग आऊ भनेर आह्वान गर्छ। कसले? प्रभुले, येशूले। त्यस्तो विस्तार आउँछ यो दुई नम्बरमा। अनि यो बाइबल चारजनाले लेखेको हो। कतिजना? चारजना व्यक्तिले लेखेको हो। चारजनाले लेखेको यो बाइबल चारै तरिका छ। एकचोटि हेर्नुहोस्, तपाईँले पनि हेर्नु त हुन्छ नि, जे पनि, हैन। यो चारजना के, एकजना म्याथ्यू भने एकजना छ, हैन, म्याथ्यू भन्ने, हैन। कति मैले अहिले त्यो कण्ठ छैन, चारजना छ, हैन। उहाँ चारजनाले एउटा एउटा पिरियडमा लेखेको, एउटै अवस्थामा पनि लेखेको होइन। यो पिरियड अनुसार, हैन, पिरियड भनेको यो, हैन, समय, हैन, समयान्तर अनुसार यो लेखेको हो। त्यो अनुसार पहिलामा परिच्छेदमा आउने, हैन, त्यो दोस्रो आउँदाखेरि त्यो गल्ती हुन्छ। अनि विस्तार गरेर गरेर आउँछ, तेस्रो अवस्थामा आउँछ, यो अगाडि भएको त्यो मिल्दैन। अनि चारमा आउँछ, सबभन्दा अलगै हुन्छ अझ। यो विस्तार त्यस्तो छ, मिल्दैन, हैन। अनि उनीहरूले भन्छ कि यो चारजना लेखेको यो देवभाषित भन्छ। के सबैले भन्ने त्यही हो नि, देवभाषित। देवभाषित भनेको देवीहरूले त्यो के भन्छ नि त्यो देवभाषितलाई यहाँ नेपालमा के भन्छ?
देववाणी।
देववाणी। भाषित भनेको वाणी भयो नि, देववाणी भनेर लेखेको त उनीहरूले हो चारजनाले। तर यो सबै बाइबलमा भएको सबै परमेश्वरको बाणी हो भनेर भन्छ। कहाँ परमेश्वरको बाणी हो? उहाँहरूको बाणी हो यो त। उहाँहरू लेखेको बाणी हो यो।
वेदकै पारा हो।
वेदमा पनि त्यस्तै हो, हैन? ऋग्वेद, यजुर्वेद, हैन, अनि अथर्वण वेद, हैन, त्यो छ नि, त्यो पनि त एउटा एउटा पिरियडमा लेखेको हो नि, त्यो पनि फरक छ नि। ऋग्वेदमा विस्तार हुने, हैन, यजुर्मा आउँदाखेरि फरक छ। त्यो सबैभन्दा अनि पछि उपनिषदमा आउँदाखेरि झनै फरक हुन्छ, उपनिषद समयमा आउँदाखेरि त्यो पनि त्यस्तै हो। त्यस कारणले मैले भन्न खोजेको, चाहे बाइबल होस्, चाहे हिन्दू धर्मको पूजनीय ग्रन्थ भगवद् गीता, हैन, गीता होस्, हैन, किन गीतामा पनि त्यस्तै छ। गीता, हैन, भगवद् गीता यो त पूजनीय ग्रन्थ हो नि, हिन्दू धर्मको पूजनीय ग्रन्थ हो। यो बाइबल भनेको क्रिस्चियनको पूजनीय ग्रन्थ हो, हैन। अनि कुरान भनेको मुस्लिमहरूको पूजनीय ग्रन्थ हो। हाम्रो त्रिपिटक हो, हैन, त्रिपिटक हो। यो एउटा एउटा धर्मको पूजनीय ग्रन्थ हो, हैन। अनि यो हेर्दाखेरि कस्तो छ भन्दाखेरि भगवद् गीतामा पनि कस्तो छ, एक ठाउँमा भनेको अर्को ठाउँमा मिल्दैन कि। त्यो भनेको कुनै ठाउँमा प्राणी हिंसा गर्नु हुँदैन भनेर भन्छ, प्राणी हिंसा गर्ने भनेको पाप हो भनेर भन्छ। भगवद् गीतामै छ, अरूलाई हिंसा गर्ने भनेको पाप हो, त्यस्तो हैन, हामीलाई त्यो के उपदेश दिन्छ। अनि कुनै कुनै ठाउँमा फेरि भन्छ, हैन, प्राणी हिंसा गर्न भनेको पाप होइन, त्यो अवस्था अनुसार गर्ने हो। अनि कहाँ आउँछ भन्दाखेरि यो विशेष गरी महाभारतमा आउँछ। यो भगवद् गीताको कहाँ? महाभारतमा आउँछ कि त्यसमा आउँछ, महाभारतमा आउँछ। यो भगवद् गीतामा महाभारतमा आउँछ कि जुन कृष्ण भगवानले अर्जुनलाई निर्देशन दिन्छ, ल अब हामी हैन पाण्डव र कौरव बीचमा महायुद्ध हुन्छ। महायुद्ध भएको कारणले महाभारत भनेको नाम पनि भएको नि, नामाकरण भयो हैन। कौरव र पाण्डव बीचमा महाविशाल हैन युद्ध भएको कारणले महाभारत भनेको हो। जुन त्यो महाभारतमा कृष्णले हैन आदेश दिन्छ, ल बाण हान्नु, अनि अर्जुनले त बाण हान्दैन। अनि प्रश्न सोध्छ नि कृष्ण भगवानले, किन बाण नहानेको भन्दाखेरि अनि अर्जुनले के भन्छ, भगवान मैले त बाण हान्न सक्दैन, किनकि यो बाण हानेपछि मेरै दाजुभाइहरू हैन मर्छ, युद्ध हुन्छ हैन, यसमा प्राणी हिंसा हुन्छ, मैले त्यो गर्न सक्दैन। अर्जुनले त राम्रै कुरा भनेको हो, तर कृष्ण भगवानले कस्तो निस्न, अर्जुन यो युद्ध गर्ने बेलामा त्यो प्राणी हिंसाको बारे नसोच। युद्ध गर्ने बेलामा प्राणी हिंसाको बारे नसोच। युद्ध भनेको युद्धै हो, त्यहाँ त विजयको हो हैन, त्यहाँको विजयको उद्देश्य हो हैन। त्यसकारण त्यहाँ प्राणी हिंसा आफ्नो देशको सुरक्षित गर्नको लागि, आफ्नो जनताको सुरक्षित गर्नको लागि, आफ्नो मान्छेहरूको सुरक्षित गर्नको लागि, आफ्नो परिवारको सुरक्षित गर्नको लागि युद्ध गर्नै पर्छ। युद्ध गर्नुपर्छ। कसले निर्देशन गर्ने? यो भगवानले, कृष्ण भगवानले दिने हो। त्यहाँ त प्राणी हिंसा भए पनि हुन्छ। अनि कुनै कुनै ठाउँमा भगवद् गीतामै छ प्राणी हिंसा गर्नु हुँदैन, अरू एउटा ठाउँमा प्राणी हिंसा नगर्नु हुँदैन, त्यो पाप हो भन्छ, अनि अर्को ठाउँमा गरे पनि हुन्छ भन्छ, मिल्छ। त्यस कारणले भगवद् गीता हाम्रो दृष्टिको हिसाबले स्वाखाटै छैन। बुझ्नुभयो स्वाखाटो भनेको अर्थ? बाइबलमा पनि त्यस्तो छैन, कुरानमा पनि त्यस्तो छैन, भगवद् गीतामा पनि छैन। अनि प्रश्न आउँछ, त्रिपिटकमा त्यस्तो छ कि छैन? हैन, त्रिपिटकमा त्यस्तो छ कि छैन? प्रश्न त आउँछ नि, हामीले प्रश्न नगरे पनि उनीहरूले प्रश्न गर्छ। त्रिपिटकमा यस्तो छ भने देखाउनुहोस् न, अनि छलफल गर्न सक्छ। यदि छ भनेर भन्नुहोस्। है, त्रिपिटकमा हुनु सक्छ यदि छ भनेर त्यो छलफल गर्ने विषय हो त्यो। ल, एउटा स्वाखाटो भनेको अर्थ त्यो भयो है। स्वाखाटो। अनि अर्को, यो पनि एकदमै अर्थपूर्ण शब्द हो, सन्दिट्ठिको भनेको। सन्दिट्ठिको भनेको सानदृष्टिको धर्म। संस्कृत पालीमा सन्दिट्ठिको भन्छ, संस्कृतबाट सानदृष्टिको धर्म भन्छ, सानदृष्टिको हैन। सन्दिट्ठिको धर्म हो सानदृष्टिको धर्म। सानदृष्टिको धर्म भनेको अहिले अहिले नै फल प्राप्त हुने भनेको अर्थ। आए फल पाए चाहिँ भन्छ नि, यही हो नेपाली भन्नु हैन। अहिले धर्म सुरक्षित गर्यो भने अहिले नै फल पाउँछ, पछिको कुरै होइन। सन्दिट्ठिको धर्म भनेको त्यस्तो धर्म हो, सानदृष्टिको धर्म भनेको है। अहिले धर्मलाई आचरण गर्यो भने अहिले नै फल पाउँछ, पछि जोनीको कुरै होइन, अर्को जोनीको कुरै होइन, यही जोनीमै फल पाउँछ। सानदृष्टिको धर्म भनेको यो। र यसमा पनि यो संसारमा जे जति धर्म छ नि, त्यो जे जति धर्म छ यो सबै सानदृष्टि धर्मै भए छैन।
भगवान बुद्ध को हो भनेर बुझ्नको लागि यो धर्मै बुझ्नुपर्छ, नत्र उहाँ हैन को भनेर बुझ्नै सक्दैन। धर्मलाई बुझ्नुपर्छ भगवान बुद्ध को भनेर बुझ्नको लागि, किनकि यस्तो धर्म हैन, यस्तो उपदेश, यस्तो ज्ञान यो संसारमा कहिले कसलाई पनि दिएको छैन। संसारमा जति धर्म छ त्यो सान्तुष्टिक धर्मै छैन, सान्तुष्टिक धर्मै होइन। तर भगवान बुद्धले हामीले जुन उपदेश दिएको छ त्यो सबै के सन्दिष्टिको धर्म हो, सान्तुष्टिको धर्म हो, अहिले अहिले नि फल पाउने धर्म हो। एउटा उदाहरण हो। यो संसारमा धर्म दुई तरिका छ। एउटा देववाद धर्म भन्छ है, देववाद धर्म। देववाद धर्म भनेको के नि, यो सबै आउँछ। देववाद भनेको हिन्दू धर्म पनि आउँछ, हिन्दू धर्म पनि देववाद धर्म हो हैन। मुसलमान धर्म पनि हो, अनि क्रिस्चियन धर्म पनि हो हैन। मेन मेन धर्म छ नि यस संसारमा, हिन्दू धर्म, मुसलमान धर्म, क्रिस्चियन धर्म, यो सबै देववादी धर्म पर्छ। देववादी धर्ममा यो देववादी धर्म जुनसुकै देववादी धर्म भए पनि हैन, त्यो देववादी धर्मको सबैमा परम उद्देश्य लास्ट हैन, निष्ठा, लास्टमा जाने कहाँ कहाँ जाने? स्वर्गमै जाने हो, स्वर्गवास हुने। यो स्वर्गलाई एउटा एउटा धर्मले अर्को अर्को व्याख्या गरेको छ हैन। स्वर्गलाई कुनै व्यक्तिले यो हैन हिन्दू धर्ममा यो स्वर्गलाई विभिन्न स्वर्ग पनि भन्छ, वैकुण्ठ पनि भन्छ है। के वैकुण्ठ हैन, स्वर्ग हैन, अरू के छ हिन्दू धर्ममा भन्छ। अनि मुसलमानहरूले के भन्छ लास्ट स्टेजमा, थाहा छैन? क्रिस्चियन धर्ममा
जहन्नुम भन्छ क्यारे होइन? मुसलमानहरूले जहन्नुम भन्छ, जहन्नुम भन्छ नि त, जहन्नुम।
के हिन्दू धर्ममा वैकुण्ठ वा स्वर्गमा जाने भन्छ हैन। अनि क्रिस्चियनमा के भन्छ भन्दाखेरि परमेश्वर जुन छ नि, परमेश्वरसँग सम्बन्ध हुने जाने भन्छ, त्यो पनि स्वर्गै हो हैन। अनि हिन्दू धर्ममा अझ अलिकति छ, के भन्दाखेरि हामी अहिले आत्मा छ हैन। हिन्दू धर्म एकदम गम्भीर छ, यो क्रिस्चियन धर्म मुसलमान धर्म केही छैन। यदि धर्मको हिसाबले हेर्दाखेरि त केही छैन त्यसमा। बरु हिन्दू धर्म एकदम गम्भीर छ, त्यसमा धेरै फिलोसफी छ, दर्शन छ। यसमा त केही फिलोसफी पनि छैन हैन। बाइबलमा केही फिलोसफी छैन, कुरानमा पनि छैन। तर हिन्दू धर्म छ। हिन्दू धर्म भनेको एकदमै विशाल हो हैन, धेरै इतिहास भएको धर्म। त्यसकारण त्यसमा धेरै नै ठुलो दर्शन छ, सिद्धान्त छ, वाद विवाद छ हैन, धेरै छ त्यसमा। त्यो अनुसार एउटा हिन्दू धर्मको हिसाबले हैन हामीसँग अहिले भएको आत्मा हो। आत्मा भएसम्म हैन अन्तिमको सुख पाउन सक्दैन उनीहरूले भन्ने है। जहिलेसम्म आत्मा हुन्छ तहिलेसम्म नित्य सुख पाउँदैन। त्यसकारणले यो आत्माबाट हैन या योबाट मुक्त भएर कहाँ जानुपर्छ? परमात्मा जानुपर्छ। यो परमात्मासम्म गयो भने सदाकालिक सुख शान्त हुन्छ भनेर उहाँले देख्नुहुन्छ। यो अहिलेको भएको आत्मा भयो हामी हैन, यो आत्माबाट मुक्त भएर जानुपर्छ। कहाँ जानुपर्छ? परमात्मा जानुपर्छ। यो परमात्मासम्म जानको लागि ईश्वरलाई खुसी गर्नुपर्छ।
हैन, पूजाआजा गर्नुपर्छ। त्यो यस्तो यो अलगै फिलोसफी छ यसमा। तर मुसलमान धर्ममा र क्रिस्चियन धर्ममा के छ? त्यस्तो केही छैन। सिधै के छ? मुसलमान धर्ममा अन्तिम सुख शान्त प्राप्त गर्नको लागि अल्लाहको शरणमा गएर अल्लाहले के गर्छ त्यहाँसम्म पुग्छ उहाँहरूको, हैन? अल्लाह भयो। क्रिस्चियनको के? परमेश्वर हो, परमेश्वर हो उहाँहरूको, हैन? यो तिनैवटामा जुनसुकै सानो दृष्टिको धर्म छैन। यो परम सुख प्राप्त गर्नको लागि, एउटा उदाहरणको लागि मात्र, परम सुख प्राप्त गर्नको लागि यो अहिले यो जीवित भएको मान्छे, यो जीवित भएको मान्छेलाई परम सुख प्राप्त गर्न सके छैन त्यो धर्ममा। यदि परम सुख शान्त प्राप्त गर्नको लागि के हुनु पर्यो? मृत्यु हुनुपर्छ। मृत्यु भएर त कहाँ जाने? स्वर्गमा जाने हो, बैठकमा जाने हो, वैकुण्ठमा जाने हो, वा कहाँ कहाँ जाने हो, सबै मृत्यु भएर मात्र जान्छ, हैन? जीवित भएको अवस्थामा त्यहाँ जान सके सक्दैन। त्यो अनुसार यो सन्धिको हुन्छ, अहिले अहिले प्राप्त हुन्छ। जति धर्म गरे पनि अहिले यो सुख प्राप्त हुँदैन। तर बुद्ध धर्म त्यस्तो हो। निर्वाण भनेको कहाँ? वैकुण्ठमा हो, स्वर्गमा हो, ब्रह्मलोकमा हो, अरूप ब्रह्मलोकमा हो? होइन। निर्वाण कहाँ? यहीँ छ, यहीँ छ नि। निर्वाण भनेको कहीँ हो? यहीँ हो। जुन व्यक्तिले अहिले धर्मलाई, हैन, आचरण गर्छ, त्यो व्यक्तिले अहिले नै त्यो प्राप्त गर्न सक्छ। जुन व्यक्तिले आफ्नो चित्तलाई परिशुद्ध गर्छ, हैन, क्लेशबाट मुक्त हुन्छ, राग द्वेष मोहबाट मुक्त, अहिले नै उहाँलाई निर्वाण प्राप्त हुन्छ। जुन व्यक्तिले यो कर्मलाई, हैन, अहिले नै यो कर्मलाई क्षय गर्छ, नयाँ कर्मलाई रोक्छ, हैन, नयाँ कर्म रोक्यो भने विपाक हुँदैन, अहिले नै निर्वाण प्राप्त हुन्छ। भन्दाखेरि बुद्ध धर्म मात्र सानो दृष्टिको धर्म हुन्छ। बुझ्नुभयो? अरू केमा पनि छैन, अरू केमा पनि छैन। संसारमा जे जति धर्म छ केमा पनि छैन सानो दृष्टिको। ल दुईटा गयो है, हुन सक्यो है। ल छिटो जाउँ। अकालिक है, यहाँ शब्दको अर्थै छ नि अकालिक। कालिक भनेको के? लिमिट। लिमिट भनेको, कालिक भनेको के? इङ्ग्लिसबाट भन्छन् लिमिट। लिमिट भनेको अर्थ आउँछ। अकालिक भनेको अनलिमिटेड, अनलिमिट। त्यो भनेको अर्थ के? मार्ग फल प्राप्त गर्नको लागि, ध्यान प्राप्त गर्नको लागि यो कालिक छैन, लिमिट छैन। अहिले पनि मार्गफल प्राप्त गर्न सक्छ, भोलि पनि मार्गफल प्राप्त गर्न सक्छ। एक हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना, 5 वर्ष, 10 वर्ष पनि यो धर्ममा यदि प्रवेश भयो भने मार्गफल प्राप्त गर्छ। यो काल छैन, अकालिक। अनि अर्को के भन्दाखेरि यो निर्वाण प्राप्त गर्ने, यो मार्गफल प्राप्त गर्ने भनेको भगवान बुद्धको पालामा मात्र हो, अहिले गर्न सक्दैन भने त्यो पनि छैन। कुनै कुनै धर्म त्यस्तो छ नि, हैन? त्यो काललाई त्यो के निर्णय गरेको छ युग युग अनुसार। अहिले के युग? कलियुग हो नि। युग छ नि सत्ययुग हो, हैन? सत्ययुगको काल अहिलेको काल त, हैन, आकाश जमिन फरक छ नि त्यो युगको अनुसार, हैन? युगको अनुसार त्यो व्याख्या गरेको अनुसार, हैन, आकाश जमिन फरक छ। सत्ययुगमा, हैन, जे भन्छ त्यही हुन्छ, जे प्रार्थना गर्छ त्यही हुन्छ। श्राप दियो भने श्राप पनि त्यस्तै हुन्छ, राम्रो अनुसार प्रार्थना गर्यो भने राम्रै अनुसार हुन्छ। सत्ययुगमा त्यस्तो छ। अहिले कलियुगमा, हाँ? कलियुगमा के जे गरे पनि मिल्दैन, जे पनि गर्न, हैन, जे पनि गर्न सक्छ, हैन, तर गरे पनि केही हुँदैन।
हैन, उनीहरूको युगमा। तर भगवान बुद्धको यो अकालिको भने सत्ययुगमा पनि त्यस्तै हो, कलियुगमा पनि त्यस्तै हो, हैन, अरू के द्वापर युगमा पनि त्यस्तै हो, हैन। जुन युगमा पनि जुन व्यक्ति आर्य अष्टाङ्गिकमा मार्ग हिँड्छ जान्छ त्यो व्यक्तिले हैन सोतापन्न, सकृदागामी, अनागामी, अनन्त मार्गफल प्राप्त गर्न सक्छ। त्यो सत्ययुग, त्यो द्वापर युग वा यो कलियुग भनेर होइन, काल लिमिट छैन त्यो, एउटा हिसाबले अकालिक त्यही हो। अनि अर्को हाम्रो वर्षको हिसाबले पनि यो कालिक छैन। यो निर्वाण प्राप्त गर्न भनेको हैन बुढाबुढीले मात्र निर्वाण प्राप्त गर्न सक्छ, अरूले पुरो गर्न सक्दैन भन्ने छ? त्यस्तो छैन, हैन। 7 वर्ष उमेर व्यक्तिले पनि निर्वाण प्राप्त गरेको छ, हैन। 15 वा 20 वर्ष भएको व्यक्तिले पनि निर्वाण प्राप्त गरेको छ, हैन। 25 देखि 50 सम्म भएको व्यक्तिले पनि निर्वाण प्राप्त गरेको छ, हैन। 60 देखि 80 सम्म भएकोले व्यक्तिले पनि निर्वाण प्राप्त गरेको छ, हैन। 81 देखि 100 वर्षसम्म भएको व्यक्तिले पनि निर्वाण प्राप्त गरेको छ। 101 देखि 120 सम्म भएको व्यक्तिले पनि निर्वाण प्राप्त गरे। खोइ लिमिट त छैन। पर्दैन भनेर टीका मैले विस्तार गरिसकेँ, फेरि त्यही प्रश्न आउँछ। अकालिक भनेको सन्दिट्ठिक भनेको त्यही अर्थ हो नि। सन्दिट्ठिक भनेको अहिले अहिले नै प्राप्त गर्न सक्ने, मृत्युको कुरै छैन, हैन। बरु वैकुण्ठमा जानुको लागि मृत्यु हुनुपर्छ, स्वर्गमा जानुको लागि मृत्यु हुनुपर्छ, हैन। हाम्रो बुद्ध धर्ममा हैन मार्गफल प्राप्त गर्ने मात्र होइन, ध्यान प्राप्त गर्न पनि अहिले नै गर्नुपर्छ। त्यस कारणले बुद्ध धर्मलाई के सन्दिट्ठिक धर्म भन्छ। अनि कालबाट हैन वियुक्त भनेको कालबाट हैन के छरेको छैन यसमा, यो धर्मलाई छेकेको छैन यसलाई, बुद्ध धर्मलाई हैन। यो कालमा भनेर छैन। मैले भनेको छु नि, आयुको हिसाबले वर्षको हिसाबले पनि त्यस्तो छैन, हैन। कहाँ 60 वर्षदेखि है, 60 वर्षदेखि ल 15 वर्ष भन्सम्म 60 वर्ष उमेरलाई पनि निर्वाण प्राप्त गर्न सक्छ हाम्रो बुद्ध धर्ममा उल्लेख भएको अनुसार, हैन। 1 2 3 4 5 6 सम्म त छैन, हैन। 60 वर्षदेखि छ, 60 वर्षदेखि विस्तार छ। किनकि राहुल भन्ते 7 वर्षमै निर्वाण प्राप्त गरेको हो राहुल भन्ते, इतिहासमा छ नि। अनि सोपाक सुनितहरू 7 वर्षमै हो, सोपाक सुनित 7 वर्ष उमेरमै हो निर्वाण प्राप्त गरेको, हैन। हाम्रो प्रवचित वा बुद्ध शासनमा त्यस्तो इतिहास छ, हैन। 6 वर्ष छैन त्यसमा, 7 वर्षदेखि छ, उल्लेख छ। 7 वर्ष, 8 वर्ष, 9, 10, 15, 20, 25, 30, 35, हैन, 120 उमेरसम्म निर्वाण प्राप्त गरेको व्यक्तिहरू छ भन्दाखेरि यो त कालिक होइन, बुझ्नुभयो है? बुद्ध धर्म भनेको कालिक होइन, के अकालिक। अकालिक एउटा यो हिसाबले अकालिक पनि भन्न सक्छ। एउटा के भनेको यो समय अनुसार जुन समयमा पनि यदि उहाँले विपश्यना ध्यान गर्छ भने वा आर्य अष्टाङ्गिक मार्गमा अवतीर्ण हुन्छ भने त्यो व्यक्तिले मार्गफल प्राप्ति गर्न सक्छ। यो आफ्नो हातमा हो। त्यो कलियुग, सत्ययुग, द्वापर युग त्यो युग कुरै होइन, त्यो युग कुरै होइन, अकालिक है। अनि अर्को एहिपस्सिक, दुईवटा छ सर। एहिपस्सिक, एहि भनेको आउनुहोस्, पस्सिक भनेको हेर्नुहोस् भनेको। इङ्ग्लिसबाट के भन्ने? Come and see. एकदम सजिलो। Come and see, आउनुहोस् हेर्नुहोस्, जबरजस्ती केही छैन। बिहारमा आउनै पर्छ, ध्यान बस्नै पर्छ, हैन, उपदेश सुन्नै पर्छ, बिहारमा आएपछि दान प्रसाद दिनै पर्छ। त्यस्तो छ बिहारमा? त्यस्तो नियम छ? कहाँ पनि नियम छैन, आफूको खुसीको हो, हैन। यहाँ औँसीमा, पूर्णिमा, हैन, अष्टमी यहाँ त बुद्ध पूजा हुन्छ। त्यो बुद्ध पूजा आएपछि भन्तेहरूले भन्छ, ल तपाईँहरू यहाँ भित्र आएपछि हलमा बस्नै पर्छ, प्रोग्राम सके मात्र जाने हो, हैन। बुद्ध पूजा पनि गर्नुपर्छ, शील पनि लिनुपर्छ, धर्म उपदेश पनि श्रवण गर्नुपर्छ, ध्यान भावना पनि गर्नु, त्यसो छ। आफ्नो खुसी हो, एकदम फ्री छ। एहिपस्सिक भनेको के? एकदम स्वतन्त्र भनेको फ्रिडम, हैन। आफूले आएर हेर्ने, कसलाई पनि त्यो, हैन, जबरजस्ती छैन। तर यस्तो धर्म संसारमा कहाँ छ? कुन शास्त्रले यस्तो धर्म देशना गरेको छ? त्यस्तो व्यक्ति अहिलेसम्म पाएकै छैन। अरू सबै धर्ममा के भन्छ? परमेश्वरले के भन्छ? ल मसँग आउनुहोस्। अल्लाहले के आउँछ भन्छ? मसँग आउनुहोस्। देवी देवता के मसँग आयो भने, हैन, तिमीहरूलाई सुधार गर्छ, उद्धार गर्छ, सुख शान्ति दिन्छ। मसँग नआयो भने के पनि दिँदैन। सबै धर्म त्यस्तो भन्छ नि। तर भगवान बुद्धको धर्म के भने, ओहो कस्तो छ, आएर हेर्नुहोस्, कस्तो स्वतन्त्र छ, आएर हेर्नुहोस्। यदि खुसी छ भने स्वागत गर्नुहोस्, मिल्छ भने, हैन, लोजिकल मिल्छ भने, आफ्नो विचारको हिसाबले मिल्छ भने स्वीकार गर्नु, नत्र छोडेर जानुहोस्, केही मतलब छैन। एहिपस्सिक भनेको। अनि एउटा त्यो अर्थ भयो। अर्को, हैन, एहिपस्सिक भनेको, हैन, यो यसले बुझ्नुपर्छ कि जो व्यक्ति जान्छ त्यो व्यक्तिलाई मात्र यो धर्म बुझ्छ, सट्टा पठाउन मिल्दैन यसमा। ल आज म बिहारमा आउन सकेन, ल आज श्रीमती जाऊ, हैन, आज मलाई जान सक्दैन, ल आज छोरा ल गएर जाऊ भनेर को आउँछ त्यो व्यक्तिले मात्र धर्म बुझ्छ, को आउँछ त्यो व्यक्तिले मात्र यो संसार दुःखबाट मुक्त हुन्छ। सट्टा छैन यसमा, यो गुठीमा जस्तो होइन, नभएको बेलामा अरू पठाउने, कोषमा जस्तो होइन यो। कोषमा पनि त्यस्तो छ नि, आज म आउँदैन ल यो दिएर आउँछ भनेर पठाउँछ नि, होइन, छोराछोरीहरूलाई ल पैसा दिएर आउँछ नि, त्यस्तो होइन यो। एहिपस्सिक भनेको के, आफू नै गएर हेर्नुपर्छ। यो आफू नै गएर हेर्नुपर्छ भनेको कहाँ? बिहारमा होइन, मन्दिरमा होइन, बाबैमा होइन, कहाँ यो? धर्ममा। यो धर्म भनेको ठुलो हो, यो धर्ममा भित्र गएर हेर्नुपर्छ। भगवान बुद्धले भनेको आउनुहोस् हेर्नुहोस् भनेको यसमा भित्र है, यो बिहारमा आउनुहोस् भनेको होइन, मन्दिरमा वा बाबैमा आउनुहोस् भनेको होइन, धर्ममा भित्री गएर हेर्ने, हेरेर अनि यो धर्म भगवान बुद्धले भनेको अनुसार मिल्छ कि मिल्दैन हेर्ने काम त तपाईँको हो नि, आफ्नो हो नि। कसरी हेर्ने? सूत्र अनुसार मिल्छ कि मिल्दैन, विनय अनुसार मिल्छ कि मिल्दैन, अभिधर्म अनुसार मिल्छ कि मिल्दैन, हेर्ने भनेको यही हो। यो तीन ठाउँमा राखेर हेर्ने हो, तुलना गरेर हेर्ने, अनुसन्धान गरेर हेर्ने, रिसर्च गरेर हेर्ने। त्यो हेर्नको लागि पहिले यो पनि त बुझ्नु पर्यो नि, अनि मात्र त यो तुलना गर्न सक्छ नि, नत्र कहाँ तुलना गर्नेछ, हैन। भगवान बुद्धले जहिले पनि कथा सुनेको बेलामा, प्रवचन सुनेको बेलामा, किताब हेरेर धर्म अध्ययन गर्दाखेरि यो मिल्छ कि मिल्दैन, सही हो कि होइन भनेर हेर्ने तरिका भइयो। विनय सन्दिस्सा, हैन, विनयसँग मिल्छ कि मिल्दैन हेर्नुपर्छ, सूत्रको आधारमा मिल्छ कि मिल्दैन हेर्नुपर्छ, अभिधर्मको हिसाबले यो मिल्छ कि मिल्दैन। जुन, हैन, भिक्षु वा जुन बौद्ध विद्वानहरूले जुन प्रवचन दिन्छ नि, त्यो प्रवचन मिल्छ कि मिल्दैन भनेर हेर्ने यही तरिका हो। कुनै कुनैले भगवान बुद्धको उपदेश भनेर आफ्नै उपदेश दिन्छ नि, हैन? भगवान बुद्धको यो एकदम सिद्धान्त हो भनेर एकदम गम्भीर रूपले, हैन, प्रवचन दिन्छ, लेख लेख्छ, किताब लेख्छ, तर सबै आफ्नै विचार हो। त्यो त मिल्दैन नि। त्यो भगवान बुद्धको फिलोसफी त होइन नि, त्यो आफूको फिलोसफी हो त्यो। त्यस्तो अवस्था हुन्छ धेरैमा। त्यस्तो किताब हेरेर अनि हामी अलमल हुन्छ, झन् झन् अलमल हुन्छ। त्यस कारणले जे जति धर्मको व्याख्या हुन्छ, हैन, किताबमा पनि हुन्छ, प्रवचनमा पनि हुन्छ, हैन, धर्म छलफलमा हुन्छ, जे जति हुन्छ यो तीनवटालाई, हैन, तुलना गरेर हेर्नै पर्छ। अनि मात्र प्योर बुद्ध भाषित आउँछ, नत्र आउँदैन। ल, यही पश्चिम भनेको के? आउनुहोस्, हेर्नुहोस्, आएर हेर्नुहोस्। र धर्ममा प्रवेश हुने त्यस्तो तरिका हो। एउटा कथा सुनौ, हैन, यो बोर लाग्छ नि, हैन? त्यो कथा 4 बजे पनि भयो। एउटा भगवान बुद्धको पालामा एकजना एकदमै पण्डित विद्वान एकजना छ। उहाँ हाम्रो निगण्ठनाथ पुत्रको चेला हो, भगवान बुद्धको चेला होइन। सच्चक पनि एकजना हो, होइन? सच्चक पनि एकजना चेला हो, तर मैले भन्नको चाहिँ अर्कै के एकजना हेर आउँछ होला, होइन? जुन यो एकजना छ निगण्ठनाथ पुत्र महावीरको चेला, एकदमै विद्वान, एकदम पण्डित, होइन? वाद विवाद गर्ने एकदम खप्पिस व्यक्ति, कसले पनि उहाँसँग वाद विवाद गरेर जित्न सक्दैन। कति ज्ञान छ भने उहाँको वाद विवाद कति पावरफुल छ भन्दाखेरि भन्न गर्छ, होइन? यो ढुङ्गा छ नि, ढुङ्गा, यो ढुङ्गाबाट पनि त्यो पसिना आउँछ अरे उहाँको वाद विवाद सुनेर। त्यति एकदम पावरफुल छ। ढुङ्गा छ नि, ढुङ्गाबाट पनि पसिना आउँछ भन्छ। त्यति क्षमतावान, त्यति योग्यता भएको व्यक्ति थियो। अनि एक दिन त्यो हैन, उहाँ महावीरसँग गएर निगण्ठनाथ पुत्रसँग, गुरु, म त्यो श्रमण गौतमसँग वाद विवाद गरेर पराजित गरेर त्यो व्यक्ति तपाईँको सामुमा म लिएर आउँछु है, मलाई त्यो के अवसर दिनु भयो, अवस्था दिनु भनेर। त्यति अभिमान, हैन, आफ्नो दक्षताको, हैन, ट्यालेन्टको यो अभिमान भएको, हैन। ल गुरु, यदि तपाईँले मलाई अवस्था दियो भने म त्यो श्रमण गौतमसँग वाद विवाद गरेर पराजित गरेर उहाँलाई तपाईँको चेला गर्न म लिएर आउँछु, ल अवस्था दिनुहोस् भन्छ। अनि महावीरले के भन्छ, हैन, नजाऊ, श्रमण गौतमसँग नजाऊ, श्रमण गौतम एकदम जादु जादु, जो जो मान्छे जान्छ त्यही त्यो के बस्छ, फस्छ। राजाहरू गए पनि फस्छ, मन्त्रीहरू गए पनि फस्छ, हैन, पण्डित विद्वानहरू पनि फस्छ, एकदम जादु छ। त्यस कारणले तिमी नजाऊ। एकपटक त्यो भयो। दोस्रो पटकमा आएर पनि त्यस्तै भन्यो, तेस्रो पटकमा आएर पनि त्यस्तै भन्यो। तिन तिन पटक आएपछि अनि महावीरले के भन्यो, ल भइहाल्यो, ल तिमी गयौ, तर होस गरेर जाऊ, उल्टा होला फेरि, तिमीले उहाँलाई त्यो के श्रमण गौतमलाई पराजित गरेर म सामु लिएर आउँछु, झन् उल्टा भएर तिमी चेला हुन्छ भने त बर्बादी भयो। किनकि उहाँ निगण्ठनाथ पुत्रको प्रमुख शिष्य हो। शिष्य मात्र होइन, उहाँ निगण्ठनाथ पुत्रको, हैन, हाम्रो यो भगवान बुद्धको, हैन, मुख्य दाताको अनाथपिण्डिक। त्यस्तै उहाँको पनि त्यो हो, धनधान सम्पत्ति पनि त्यत्तिकै छ, ज्ञान बुद्धि पनि त्यतिकै छ, हैन, कसले पनि समान गर्न सक्दैन त्यहाँले। त्यस कारणले यो निगण्ठनाथ पुत्र महावीरलाई त्यो उहाँ भएको कारणले एकदमै ढुक्क भएको छ। पैसा पनि त्यतिकै खर्च गर्न सक्ने व्यक्ति, ज्ञान पनि त्यतिकै भएको मान्छे, अनि कहाँ कहाँ गएर त्यो के हैन पाउने। त्यस कारणले एक पटक, दुई पटक, तीन पटकै भन्यो, तर चार पटकमा रोक्नै सकेन र म जान्छु भने गयो है। गएर वाद विवाद गर्यो अनि घोषणा गर्यो हैन। पहिले पहिले त त्यो वाद विवाद गर्ने घोषणा गर्छ नि, सबै ठाउँमा नगरमा हैन। हामी नेवारीबाट भन्छ न्याखे चुक्यो, न्याखे चुक्यो भनेको के हो नेपालीबाट? झ्याली भिन्ने हैन, बाजागाजा बजाएर ल फलाना दिनमा हैन श्रमण गौतम र हैन उहाँ त्यो के वाद विवाद हुन्छ भनेर सबै ठाउँमा त्यो प्रचार प्रसार गरे। अनि यो सुनेर त्यो दिनमा हैन एउटा स्टेज बनायो, भयङ्कर स्टेज बनाएर यो स्टेजमा दुईजना मात्र भगवान बुद्ध र उहाँ आसन दुईवटा बनाएर उहाँहरू यो स्टेजमा वाद विवाद, मान्छे हजारौँ लाखौँ मान्छेहरू, राजाहरू, मन्त्रीहरू, महामन्त्रीहरू हैन, अनि मन्त्री परिषदहरू हैन, विद्वानहरू, पण्डितहरू, सबै लाखौँ लाखका मान्छे जम्मा भएर यो विवाह हेर्नको लागि। अनि दुईजना विवाह गर्यो गर्यो गर्यो। पहिले उहाँले प्रश्न सोध्छ भगवान बुद्ध, प्रश्न गर्छ गर्छ गर्छ। त्यो प्रश्न एउटै एउटा प्रश्नलाई भगवान बुद्धले बिस्तारै हैन जवाब दिन्छ। अनि भगवान बुद्धले प्रश्न सोध्छ, भगवान बुद्धले प्रश्न सोद्धाखेरि त जवाबै दिन सकेन। उहाँको वाद विवाद सुनेर ढुङ्गामा पनि पसिना आउने भनेको हो नि, भगवान बुद्धले प्रश्न गर्दाखेरि आफ्नो शरीरबाट पसिना आयो, पसिना आयो, ठुलो ठुलो पसिना आयो हैन। अनि त्यो के फरक के यो के त्यस्तो भयो, त्यो जवाफै दिन सकेन। अनि त्यहाँ त्यत्तिका मान्छेहरू आएछ हैन, सबैले विचार गरेको के उहाँले भगवान बुद्धलाई वाद विवादमा पराजित गर्छ भनेर विचार गरे, किनकि त्यो बेलामा उहाँ त्यत्तिकै प्रसिद्ध छ, फेमस भएको छ, मान सम्मान छ, गौरव छ उहाँलाई। होइन, त्यो मलाई आएकै छैन के अहिलेसम्म, त्यो नामै आएको छैन, त्यही प्रसिद्ध नाम हो त्यो, खोइ अहिलेसम्मै आएको छैन। ल ए भन्न न, ए व्यक्ति अहिले है, त्यो एक व्यक्ति अनि वाद विवाद गरेर पछि त उहाँहरूको त्यो पसिना पनि भए हैन, पछि जवाफ पनि दिन नसक्यो। अनि त्यत्तिका मान्छेहरू भएको हैन, भएको अवस्थामा उहाँ के भएको छ, भगवान बुद्धको त्यो प्रश्न सोधेकोलाई उत्तर दिन सकेन। उहाँले प्रश्न गरेकोलाई सबै उत्तर उहाँले दिएछ। एकदमै खुसी भएर उहाँ भगवान बुद्धको सामुमा गएर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर बुद्धको अनुयायी भयो, चेला भयो। भगवान शास्ता आज एकदमै म खुसी लाग्यो, यस्तो कथा कहिले पनि सुनेको छैन, यस्तो ज्ञान मैले कहिले पनि पाएको छैन। म निगण्ठनाथ पुत्रको गुरुसम्म हैन जीवनभरि त्यहाँ बितेर पनि मैले यस्तो ज्ञान प्राप्त गरेको छैन, मैले यस्तो प्रश्न गरेकोले मलाई जवाफ पाएको छैन, आज एकदमै खुसी लाग्यो भनेर उल्टा भएर भगवान बुद्धको चेला भयो। अनि भगवान बुद्धले कस्तो ए अनि भन्छ हैन, भगवान बुद्धले उहाँलाई के भन्छ, भगवानले ओ हतार नबोल, हतार नगर, तिमी मेरो चेला बन्न अगाडि निगण्ठनाथको चेला हो तिमी, त्यस कारणले चाँडै नै मेरो चेला नबन्नुहोस्, पहिले आफ्नो गुरुसँग सोधेर आउनुहोस्। गुरुसँग सोधेर गुरुले स्वीकृति दियो भने मात्र आउनु। भगवान बुद्धको स्वभाव। ल ल आयो आयो, ल को भन्ना फेरि उपाली, उपाली, ल उपाली उपाली है, ल आयो न उपाली। अनि भगवान बुद्धले भन्दा उपाली तिमी हतार नहो, तिमी बुद्धिमान हो, तिमी पण्डित हो, तिमी हैन सबै ज्ञान प्राप्त गरेको व्यक्ति हो, त्यस कारणले एकैचोटि मेरो यो कथा सुनेर मेरो चेला नबन्नुहोस्। व्यवहारमा लोकमा तिमीलाई निन्दा गर्ला, तिमी त पण्डित हो नि, त्यत्तिकै एकैचोटि मेरो चेला नबन्नु भनेर उहाँले भगवान बुद्ध। अनि उपालीलाई झन् छक्क भयो, भगवान बुद्ध कस्तो हो? अनि भन्छ, भगवान शास्ता, यदि म उपालीले हैन जुन छ न पूर्ण काश्यप, मक्खलि, घोषाल, अजित, के 6 जना छ नि शास्त्रहरू, यो 6 जना मध्ये एकजना मात्र हो महावीर हैन। यदि भगवान शास्ता म महावीरको चेला भएर यदि अरू शास्त्रहरू 5 जना छ नि, पूर्ण काश्यप, मक्खलि, घोषाल, उनीहरूसम्म गएर ल आजदेखि म तपाईँको चेला हुन्छ भनेर यदि उहाँहरूलाई भन्यो भने मलाई हैन, यदि मैले त्यस्तो भन्यो भने मलाई रथमा राखेर हैन, त्यो के बाजागाजा सहित हैन, बाजागाजा सहित रथमा राखेर हैन धुमधामले जात्रा गरेर, त्यति मात्र होइन भगवान शास्ता, त्यो के ठुलो ठुलो व्यक्तिहरू आउँदाखेरि त्यो के राख्छ भन्नु नि, बसला हो, बसला राखेर मलाई स्वागत गर्छ। तर तपाईँले भन्नुहुन्छ ओहो ल उपाली हतार नहुनुहोस् हैन, फेरि फेरि सोच्नु, गुरु कहाँ गएर फेरि सोच्नु, तपाईँको दृष्टि एकदमै अलगै छ, अरू शास्त्र जस्तो होइन तपाईँ, हैन? होइन होइन, मेरो स्वभावै त्यस्तै हो भने फेरि भन्छ। ल दोस्रो पटकमा पनि भन्छ, उपाले तिमी हतार नहो, फेरि विचार गर मेरो चेला हुनु। फेरि फेरि 3 पटक भनेपछि ल हुन्छ ल, अनि स्वीकार गर्यो भगवान, ल आजदेखि तिमी मेरो चेला भयो अरे। तर मैले भन्न खोजेको के भन्दाखेरि भगवान बुद्ध हैन, भगवान, मैले यो यही पक्षको व्याख्या गरेको, भगवान बुद्धको स्वभाव हो, आफ्नो चेला हुन्छ भनेर आएको व्यक्तिलाई पनि चेला गरेको छैन। तर अरू धर्ममा कस्तो छ, घर घरमा गएर आफ्नो धर्ममा आउनु भने पैसा दिएर, छलकपट गरेर, जादु गरेर हैन, इर्दी त्यो देखाएर हैन, त्यस्तो गरेर बिरामी व्यक्तिलाई निरोगी गरेर आफ्नो धर्ममा लिन्छ। तर भगवान बुद्धको धर्म त्यस्तो छ। त्यस्तो पण्डित विद्वान उपाललाई आफ्नो चेला हुन्छ भनेर आए पनि भगवान बुद्धले स्वीकार गरेन। अनि अन्त्यमा के भन्छ, ल उपाली तिमी आजदेखि मेरो चेला हो, तर हैन तिमी मेरो चेला भए पनि पहिलोको गुरुलाई मान सम्मान गर्ने, गौरव गर्ने नछोड। त्यस्तो भन्ने व्यक्ति यो लोकमा कहाँ छ? त्यस्तो उदार चेतना भएको व्यक्ति कहाँ छ? भगवान बुद्धले मात्र त्यस्तो भन्छ, अरूले त आऊ मेरो धर्ममा आऊ हैन, त्यसो भन्छ नि। अनि त्यो कारणले पनि उपाली प्रभावित भयो। उपाली प्रभावित भएर गुरुसँग गएर सबै कुरा सुनायो, ल अबदेखि म भगवान बुद्धको चेला हुन्छु भनेर भन्यो। अनि एकदम महावीरलाई एकदम पश्चाताप भयो, मैले पहिला नै भनेको तिमीलाई है, त्यो श्रमण गौतम कहाँ नजाऊ भनेर, त्यो जाजोस् भयो हैन, जो जो जाने व्यक्ति हो सबै उहाँको हातमा लिन्छ भनेर भनेको होइन। होइन गुरु, तपाईँबाट नपाएको ज्ञान म उहाँसँग पनि पाएँ, त्यस कारणले आजदेखि म बुद्ध शरण गच्छामि, भगवान बुद्धको शरण जान्छु भनेर महावीरबाट बिदा लिएर भगवान बुद्धको चेला भएर अन्त्यमा प्रव्रजित भयो, भिक्षु भयो। त्यस्तो हो उपाली। त्यस कारणले यही पक्षिका भनेको के आफू नै गएर हेर्ने हो। आफू नै गएर हेऱ्यो भने त्यस्तो परिवर्तन हुन्छ। जबरजस्ती गर्यो भने परिवर्तन हुँदैन, जबरजस्ती गर्यो भने परिवर्तन गर्ने सक्दैन। अहिले के भइरहेछ हाम्रो यो बौद्ध समाजमा कस्तो भएको छ भन्दाखेरि एक तरिका हाम्रो बौद्धहरू के भइरहेछ, खालि पूजापाठमा मात्र गइरहेछ। धर्म भनेको के हो, भगवान बुद्धले देशना गर्नुभएको ज्ञान गुण के कस्तो छ, त्यो केही मतलब छैन, बुझ्नु पनि आवश्यकता छैन।
केही छैन, खालि पूजापाठ गर्ने। बुद्ध धर्म भनेको त्यही हो, एक किसिमको त्यो तरिकाले गइरहेछ, हैन? अनि अर्को तरिकामा के आइरहेछ भन्दाखेरि कथा पनि सुन्छ, ध्यान भावना पनि बस्छ, सबै गर्छ, तर यो सबै कहाँ? बिहारमा मात्र। घरमा गएपछि फेरि त्यही आउँछ, त्यही संस्कार। यहाँ आएपछि बुद्धं शरणं गच्छामि पनि मात्र, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, त्यो मात्र हो र? नत्थि मे शरणं अन्यं बुद्ध, भगवान बुद्धको शरण बिना मलाई केही कसको पनि शरण छैन, धर्मको शरण बिना, सङ्घको शरण बिना केही शरण छैन। अनि फेरि घरमा गएपछि फेरि कहाँ कसको शरणमा जानु? गणेशदेव शरणं गच्छामि, हैन? गणेशदेव शरण पनि जानुपर्छ, धेरैको शरण पनि जानुपर्छ। तपाईहरुले भइरहेको त्यही हो अहिले, होइन? हो नि। अहिले तपाईँको सबैमा त्यो घर घरमा भइरहेको यही हो नि, किनकि मिक्स भइरहेछ अहिले। भगवान बुद्धको धर्म थेरवादको पनि मिक्स भयो, वज्रयानको पनि मिक्स भयो, महायानको पनि मिक्स भयो, अनि यो अचार जस्तो भइरहेछ अहिले बुद्ध धर्म। अनि शाक्य वज्राचार्यको परिवारमा धेरै जस्तो अहिले के भइरहेछ, यो सबै बुद्ध धर्म अहिले हैन पञ्चक्वाः जस्तै भइरहेछ। बुद्ध धर्म त बुद्ध धर्म हो, तर के भइरहेछ? पञ्चक्वाः। पञ्चक्वाः भइरहेछ। अनि बिहारमा आउँदाखेरि बिहारको हिसाबले, घरमा गएपछि घरको हिसाबले, अनि परिवर्तन हुनै सक्दैन, परिवर्तन हुनै सक्दैन। तीन तरिकाले गरेको छ है। एक तरिका त्यस्तो भएछ, खालि पूजापाठ मात्र गर्ने, पूजापाठ गर्ने परम धर्म हो भनेर जान्छ। उनीहरूले धर्म कथा सुन्नु पर्दैन, हैन, ज्ञान बुद्धि लिनुपर्ने पर्दैन, केही छैन, खालि पूजापाठ गर्ने हो। यहाँ आउँछ, जाकी बजी लिएर आउँछ, अनि पूजापाठ गर्छ, अनि एकचोटि घुमेर जान्छ, ल यही हो धर्म भनेर गर्छ। त्यस्तो ख्यालको पनि बुद्धिस्टहरू छ। अर्को के, हामी जस्तै ख्यालको पनि छ, हैन। अनि अर्को यो सबै छोडेर, पूजापाठलाई पनि छोडेर आफ्नो परम्परा सबै, हैन, जुन छ नि हाम्रो रीतिरिवाज, हैन, त्यो सबै छोडेर यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन भनेको अलग्गै गएर खालि ध्यान भावनामा मात्र जोड दिने एक तरिकाको ख्याल छ। अहिले तीन तरिकाले बुद्ध धर्ममा हाम्रो उपासक उपासिकाहरू हिँडिरहेछ। उनीहरूलाई पूजापाठ पनि वास्ता छैन, अनि घरको व्यवहार पनि वास्ता छैन, खालि ध्यान भावना गर्ने, नखःचखः पनि चाहिँदैन, रीतिरिवाज पनि चाहिँदैन, हैन, त्यो सबै चाहिँदैन, केही मतलबै छैन उहाँहरूलाई। कहाँ? यसमा जानुपर्ने त यही हो, जानुपर्ने त यही हो, हैन? तर यसमा पनि यो दुईटै अलिकति मिलाएर, किनकि तपाईहरू अहिलेसम्म गृहस्थी हो, त्यसकारण यो दुईटै मिलाएर जानुपर्यो भने राम्रै साथ जान सक्छ, तर जानुपर्ने यही हो। जाने त अन्तिममा जानुपर्ने यही हो नि, भगवान बुद्धको मार्गै हो, यो हो नि, भगवान बुद्धको निर्देशन पनि त्यही हो। कसरी जाने? त्यसले मैले भनेको त्यो अघि भनेको होइन, बिहारमा आउँदाखेरि नत्थि मे शरणं अन्यं भन्छ, घरमा गएपछि फेरि अनि गणेशदेव शरणं गच्छामि भने त्यो पनि चाहिँदैन, यो पनि चाहिन्छ भने के गर्ने त? शरीरलाई ऋजु गर्ने, बिस्तारै आँखा बन्द गर्नुहोस्। भगवान बुद्धको बुद्ध गुणलाई अनुस्मरण गर्ने बुद्धानुस्मृति जस्तै धर्मको गुणलाई अनुस्मरण गर्ने धम्मानुस्सति हुन्छ। त्यसकारणले आज सुरु गरौँ हामी भगवान बुद्धको गुणले, जुन हामी त्रिरत्न वन्दना गर्दाखेरि हामी पाठ गर्नुहुन्छ। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा। अरहं अर्थ सबै क्लेश धर्मलाई नाश विनाश गरेको, नष्ट विनष्ट गरेको कारणले भगवान बुद्धलाई अरहं भन्छ। गोप्य रूपले पनि पाप नगरेको कारणले, अकुशल नगरेको कारणले भगवान बुद्धलाई अरहं गुणयुक्त भएको भन्छ। सम्मा सम्बुद्धो राम्रै साथ बुद्धत्व प्राप्त गरेको कारणले उहाँलाई सम्मा सम्बुद्ध भन्छ। अर्थात् कसैको उपदेश नलिएर स्वयं आफूले नै चतुरार्य सत्य धर्म धर्मलाई बोध गरेको कारणले उहाँ सम्यक सम्बुद्ध भएको हो। अष्टलोक र अष्टविद्या र 15वटा आचरण धर्मले परिपूर्ण भएको कारणले भगवान बुद्धलाई विद्याचरण सम्पन्न गुणयुक्त भएको भन्छ। सुगतो, गतो वा गति, सु राम्रो भएको कारणले, अर्थात् उहाँको बोली पनि सुभाषित छ, व्यवहार पनि शान्त दान्त छ, इन्द्रिय दमनय् भएको, संयमित भएको कारणले भगवान बुद्धलाई सुगतो भन्छ। लोकको विज्ञ भएको कारणले, अर्थात् 31 लोकको बारेमा पनि अभ्यन्तरिक वा भित्री लोक, चक्षु सोत घान जिह्वा काय, रूप शब्द गन्ध रस स्पर्श बीच के कस्तो सम्बन्ध छ, त्यो कारणले संसार दुःख निर्माण हुने स्वभाव पनि, दुःखलाई निवारण गर्ने स्वभाव पनि बुझिएको कारणले भगवान बुद्धलाई लोकविदु भन्छ। अनुत्तरो पुरिसदम्मसारथि, दमनय् गर्न नसक्ने, संयमित गर्न नसक्ने अङ्गुलीमाल, नालागिरी, आलवक राक्षस जस्ता व्यक्तिहरूलाई आफ्नो मैत्री करुणाले संयमित गरेको कारणले, दमन गरेको कारणले भगवान बुद्धलाई अनुत्तरो पुरिसदम्मसारथि भन्छ। सत्था देवमनुस्सानं, देव र मनुष्य प्राणी सबैलाई शास्त्र भएको कारणले, उपदेश दिनुभएको कारणले, मार्ग निर्देशन दिनुभएको कारणले भगवान बुद्धलाई सत्था देवमनुस्सानं भन्छ। बुद्धो कसैबाट उपदेश नलिएर स्वयं आफूले नै आफ्नो ज्ञानद्वारा, प्रज्ञाद्वारा दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य आदि चतुरार्य सत्य धर्मलाई बोध गरेको कारणले उहाँलाई बुद्ध भन्छ। भगवा आफ्नो चित्त सन्तानमा भएको राग द्वेष मोहलाई निर्मूल पारेको कारणले, यो क्लेशलाई निषेध गरेको कारणले उहाँलाई भगवा भन्छ। साथसाथै सबै सत्त्व प्राणीहरूको आमिष पूजा र प्रतिपत्ति पूजा स्वीकार गर्नको लागि भाग्यवान भएको कारणले, योग्य भएको कारणले भगवान बुद्धलाई भगवा भन्छ। यसरी भगवान बुद्धसँग भएका यी नौवटा गुणलाई अनुस्मरण गरेर, अर्थलाई बुझेर ध्यान बस्नेलाई नि बुद्धानुस्सति ध्यान भन्छ। त्यो अनुसार एकचोटि पहिले कण्ठ गरौँ, अरहं सम्मा सम्बुद्धो आदि भनेर, अनि बिस्तारै अर्थलाई मनबाट अर्थ पनि बुझौँ। यसरी एकछिन हामी बुद्धानुस्सति ध्यान बसौँ।
Ekāyano ayaṃ bhikkhave maggo sattānaṃ visuddhiyā sokaparidevānaṃ samatikkamāya dukkhadomanassānaṃ atthagamāya ñāyassa adhigamāya nibbānassa sacchikiriyāya yadidaṃ cattāro satipaṭṭhānā.